स्वीकृति नलिई सवारी साधनको साइलेन्सर, सिट, रङ, स्वरूप, number plate, looking glass, shock, handle, engine, चेसिसमा परिवर्तन गर्ने वा ध्वनि प्रदूषण हुने खालका पाट पूर्जा जडान गरेमा कारबाहीको व्यवस्था छ, हैन? हो, त्यो भएको हुनाले तपाईहरुले स्वीकृति माग्नु पर्यो कि कुनै सक या कुनै साइलेन्सर फेर्न आयो, हैन, ध्वनि प्रदूषण हुने खालका पाट पूर्जाहरू के के हुन्छन्, जस्तो अब साइलेन्सर होला, हैन। अब साइलेन्सर चाहिँ अनुमति बिना, स्वीकृति बिना तपाईँ चाहिँ यातायात व्यवस्था कार्यालयको स्वीकृति ल्याउनुहोस्। स्वीकृति ल्यायो भने तपाईँले पाउनुहुन्छ। फेरि यो पुरै इलिगल भन्ने चाहिँ होइन, स्वीकृति ल्यायो भने पाउँछ, हैन। स्वीकृति नभए चाहिँ रङ पनि परिवर्तन गर्न पाइँदैन कि कुनै पनि चिजवस्तु परिवर्तन गर्न पाइँदैन, हैन। सामान्य कुराहरू जुन फुटेका टुटेका कुरा चाहिँ गर्न पाइयो, सबै पाइयो, हैन। तर ध्वनि प्रदूषण हुने खालको ठुलो ठुलो आवाज, चर्को आवाज, पड्किने आवाज, हैन, कसैले त तपाईँहरू भनौँ न व्यवसायी साथीहरूले नै हालिदिएको होला नि त, त्यो आगो निस्किने टाइपको ध्वनि प्रदूषण हुने खालका मोटरसाइकलहरू पनि हामीले बरामद गरेका थियौँ नि त, हैन। त्यो त तपाईँहरू मध्ये कसैले हाल्यो, कोही साथीहरूले हाल्यो, यी पोखराकैले हाल्यो नि त, बाहिर त हालेर ल्याएको होइन होला। त्यो भएको हुनाले त्यस्तो कुरामा चाहिँ तपाईँहरू सचेत हुनु। तपाईँको के अरे हामीले भन्न खोज्या यो होइन कि पाट पूर्जा नै सबै इलिगल हो भन्न खोज्या होइन, ध्वनि प्रदूषण हुने नहुने तपाईँहरूलाई जानकारी हुन्छ, हैन। हो, त्यसमा चाहिँ तपाईँहरूले अलिकति ख्याल गर्नु पर्यो भन्न खोजेको हो। विभिन्न सवारी साधनको स्वरूप परिवर्तन मोडिफाई गरेर चलाउने प्रचलन चाहिँ यहाँ भनौँ न यो नकारात्मक प्रचलन, हैन, गलत प्रवृत्ति चाहिँ यहाँ चलिराखेको म आइसकेपछि मैले देखेँ, हैन। यो चाहिँ अब घट्दो क्रममा देखिएन कि बढ्दो क्रममा देखियो। जति यो ट्राफिक नियम उल्लङ्घन गरे बापत जति जरिवाना लिए पनि कन्ट्रोल हुने अवस्था देखिएन। त्यो नदेखिसकेपछि हामीले एउटा कार्ययोजना बनायौँ, बढीभन्दा बढी पक्राउ गर्ने, पक्राउ गरेर कारबाही गर्ने, हैन, अधिकतम कारबाही गर्ने भनेर हामीले अभियान सञ्चालन गऱ्यौँ। त्यसै क्रममा हामीले धेरै मोटरसाइकलहरू, त्यस्ता मोटरसाइकलहरू कानुन विपरीत चलेका, कानुन विपरीत यो स्वरूप परिवर्तन गरेका मोटरसाइकलहरूलाई हामीले बरामद गरेर कारबाहीको दायरामा पनि ल्यायौँ। तर पहिलो चरणमा हामीले के गर्यौँ भने सुरुमा ट्राफिक जरिवाना मात्र गऱ्यौँ र मोडिफाई भएको पार्ट पूर्जाहरू निकाल्यौँ सुरुमा, हैन। र दोस्रो चरणमा हामीले फेरि त्यहाँ पनि कन्ट्रोल नभइसकेपछि दोस्रो चरणमा हामीले के गर्यौँ भने त्यो पटकेलाई यातायात व्यवस्था कार्यालयमा कारबाहीको लागि थप धेरै जरिवाना हुने हुँदा हामीले उता कारबाहीको लागि पठायौँ दोस्रो चरणमा, र अझै पनि यो रोकिएको अवस्था देखिएन, हैन। त्यसपछि अब हामीले एकचोटि प्रचार प्रसार गर्ने, स्टिकर टाँस्ने अभियान सञ्चालन गर्ने, वर्कसप यो चालकलाई मात्र होइन, सवारी धनीलाई मात्र होइन, वर्कसपलाई पनि यो जानकारी गराउने सचेतनामूलक कार्यक्रम एकचोटि चलाउने, चलाइसकेपछि अब भएन भने अबको हाम्रो कार्यक्रम आजपछि, आज जुन यो कार्यक्रम भइराखेको छ, यो कार्यक्रम चाहिँ अब हामीले यो स्टिकर टाँस्ने कार्यक्रम हो। यो स्टिकर टाँस्छौँ, जानकारी गराउँछौँ। अब उपरान्त भोलिदेखि, हैन, आज मात्र छुट हुन्छ है, भोलिदेखि हामी अर्कै हिसाबले अगाडि बढ्छौँ। अर्कै हिसाब भने के हो भने हामीसँग कानुन त छ, कानुन नभएको होइन नि त, हैन। कानुन नभए पनि हामी तानतुन पारेर अब थुनेर कारबाही गर्छौँ, हैन। अब व्यवसायी वर्कसपवालाले पनि पाट पूर्जा त्यसरी भनौँ न यो स्वरूप परिवर्तन गरेर ध्वनि प्रदूषण गर्ने टाइपको मोटरसाइकल जसले अब बनाउन सहयोग गर्छ, यो कार्यमा जो संलग्न हुन्छ त्यसलाई हामी अब 25 दिन थुनेर, हैन, एक वर्षसम्म कोही 10,000 रुपियाँसम्म जरिवाना छ, हैन। हामीले कुन कानुन लाउँछौँ भन्दा मुलुकी अपराध संहिता 2074 मा शान्ति, यो सार्वजनिक शान्ति भङ्ग गर्न नहुने भन्ने कसुर छ। त्यस्तै गरी अभद्र व्यवहार गर्न नहुने भन्ने कसुर छ, हैन। कसैलाई दुःख हैरानी दिन पाइँदैन भन्ने त्यहाँ व्यवस्था छ। त्यहाँ चाहिँ के लेखा छ, एक वर्षसम्म कैद, 10,000 रुपियाँसम्म जरिवानाको चाहिँ कानुनी व्यवस्था छ। हामी अब त्यो कानुन प्रयोग गर्छौँ। तपाईँहरूलाई थाहै छ, पहिला हामीले जुन यो मादक पदार्थ सेवन गरेर सार्वजनिक यातायात चलाउँथ्यो, पहिला उनीहरूलाई हामीले यो ट्राफिक नियम उल्लङ्घनतर्फ मात्र कारबाही गर्थ्यौँ कि सुरुमा, तर त्यो त टेरेन, त्यस्ता व्यक्तिहरूले टेरेनन्, हैन, त्यो कार्य रोकिएन।
र नरोकिसकेपछि अहिले हामी सार्वजनिक साधन चालकले यदि मादक पदार्थ सेवन गरेको छ भने अहिले हामी अभद्र व्यवहार भनौँ न, त्यो 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने कानुन अहिले हामीले प्रयोग गरिराखेको छ। त्यसमा हामीले कुनै पनि सम्झौता गरेको अवस्था छैन। त्यसलाई कानुनको दायरामा हामीले ल्याएरै छाडेका छौँ। त्यो भएको हुनाले अब हामी भोलिदेखि यस्तो गतिविधिमा लाग्ने, चाहे चालक होस्, चाहे चाहिँ त्यो के अरे वर्कसपवाला होस्, होइन, जसले चाहिँ त्यो कार्यमा जो जो संलग्न छन् तिनीहरूलाई हामी कानुनको दायरामा ल्याउँछौँ। यसमा कुनै पनि सम्झौता हुँदैन। अघि अध्यक्षज्यूले भन्नुभयो एक रात थुन्दाखेरि चाहिँ दुःख भयो भन्नुभयो। अब एक रात होइन, 25 दिनसम्म प्रहरीले थुन्छ। त्यसपछि हामी मुद्दा जिल्ला प्रशासन कार्यालय सिडिओ साहबकोमा पठाउँछौँ र सिडिओ साहबले पनि त्यहाँ कारबाही हुन्छ र पछि वर्षसम्म यो ठहर भयो भने 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्मको जरिवाना हुने कानुन छ। त्यो भोग्न तयार हुनेले मात्र आजदेखि यो स्वरूप परिवर्तन मोडिफाई गर्नुहोला, होइन भने नगर्नुहोला। यसमा फेरि कुनै सम्झौता हुँदैन। मेरो व्यवसाय पर्यो भनेर अध्यक्षज्यू पनि आउनुहुन्न। यसमा कसैले पनि यो चाहिँ हाम्रो शून्य सहनशीलताको नीति हामीले अवलम्बन गरेका छौँ। यसमा हामी एकदमै आक्रामक छौँ। यसमा कुनै सम्झौता हामी गर्दैनौँ। कानुन अनुसार हामी कारबाही भोलिदेखि गर्छौँ र अन्य यहाँ उपस्थित नहुनुभएका व्यवसायी सबै साथीभाइहरूलाई पनि तपाईँहरूले सुनाइदिनु होला। यो जुन स्टिकर छ त्यो स्टिकरको बारेमा पनि जानकारी दिनुहोला भन्न चाहन्छु। र तपाईँहरूलाई थाहै छ अहिले यो के अरे पोखरा पर्यटकीय राजधानी पनि घोषणा भइसकेको छ र 24 घन्टा खुलेको अवस्था पनि छ रात्रिकालीन व्यवसायहरू, होइन। र पर्यटक अब यो कारणले पर्यटकको धेरै यहाँ आवत जावत हुने सम्भावना पनि अत्यधिक छ। त्यो पर्यटकले को पनि ठुलो गुनासो छ, किनकि पोखरामा अत्यधिक यो मोडिफाई गरेका बाइकहरूले ध्वनि प्रदूषण अत्यधिक गर्यो भन्ने छ र ध्वनि प्रदूषण कसैलाई पनि फाइदा हुँदैन। त्यो चलाउनेलाई के को लागि फाइदा हो थाहा छैन मलाई, होइन, उसलाई के को लागि फाइदा हो मलाई थाहा छैन, तर यसले कसैलाई पनि फाइदा गर्दैन, होइन। यसले दुर्घटना पनि बढाउँछ र भनौँ न बिरामी, वृद्धहरू, बालबच्चाहरूलाई पनि यसले मानसिक असर पनि पुग्छ। हस्पिटल कलेजमा पनि त्यहाँको शैक्षिक वातावरण पनि यसले बिगार्ने भयो। यसले समग्र वातावरण, यसले चाहिँ शान्ति सुरक्षामा पनि प्रतिकूल असर पर्ने, होइन, हुँदा हामी अब कानुन अनुसार कारवाही गर्छौँ भनेर चाहिँ म भन्न चाहन्छु। र हामी कुनै पनि खालको अब यसमा हामी जो चाहिँ संलग्न छ उसलाई कानुनको दायरामा ल्याएरै छाड्छौँ। र यदि कसैले अब यस्तो गतिविधि गरेको तपाईँहरूले अब के हामीलाई सहयोग गर्नु पर्यो भने यदि मोडिफाई गर्न कोही व्यक्ति आयो भने प्रहरीलाई सूचना दिइहाल्नु। 100मा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ, नजिकको प्रहरी कार्यालयमा सूचना दिने, त्यसपछि हामी उसलाई कारवाही गर्छौँ, होइन। तपाईँहरू बस्ने उपाय भने त्यति हो। आफैले मोडिफाईमा संलग्न हुनुभयो भने तपाईँ पनि सँगसँगै जानुहुन्छ, त्यो सवारी धनीसँगै चाहिँ हिरासतमा पुग्नुहुन्छ। त्यो भएको हुनाले त्यो चाहिँ तपाईँले आफ्नो दायित्व जुन निर्वाह गर्नुभयो भने तपाईँ यो कानुनी कारवाहीबाट बस्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले प्रहरी कार्यालयमा प्रहरीलाई सूचना दिनको लागि पनि म अनुरोध गर्दछु। यो एकदमै महत्त्वपूर्ण कार्यक्रम छ। अब हामी यो जुन स्टिकर छ यो स्टिकर सबै वर्कसपहरूमा, नजिकका वर्कसपहरूमा हामी चाहिँ टाँस्नेछौँ र अरू हामी अध्यक्षज्यूलाई ह्यान्डओभर गर्नेछौँ यो स्टिकर र उहाँले अरू वर्कसपहरूमा अरू व्यवसायहरूमा पनि पुर्याउनु हुनेछ।